उठाएको
म चाहिँ यतिखेर मेरो आँगनमा छु।
उठ्यो क्या फोन, गाडा गुरु आउँछ भन्छ।
मेरो अगाडि हेलो भतिज,
भन्दै मान्छे पोखरीमा मान्छे फसिसकेको छ।
जीवन भतिज, अनि तल टिका सर,
मान्छे लड्यो मान्छे लड्यो भन्छ होइन, अनि देख्भेटै छैन नि त, यस्तो प्याक हुन्छ। अनि पछि खुला हुँदै आयो, जेठा त्यहाँ ए नलड्यो
जेठा साहब, नमराज भान्जा, सुरेश मामा, हाम्रो जेठा होइन। र
धन्न त्यो रोडमै परेछ र यार।
म हाम्रो जेठाको एउटा कथा सुनाउँछु तपाईँहरूलाई।
ल ल जेठाको धेरै कथा छ।
अब फेरि अर्को पोल खोल्ने भयो।
अर्को पोल खोल्दैछ र जेठाको है, यो चाहिँ सबैभन्दा थाहा भएको चाहिँ हाम्रो मामालाई, सुरेश मामालाई होइन।
सधैँ पोल खोलिएको छ कहिले
जेठाले अलि अलि लाज पनि मान्दा है क्या।
हो जेठा लाज माने हो।
किन लाग्यो? म भन्दा कान्छी मान्छे कथा भनेर हुन्छ, मैले भन्ने हो त।
ल ल तै भन्दैन त, ल खास बिना मान्छे भन्दा आफै भन्दैन त।
यस्तो भरे म भन्छु, अलिअलि पुगेन भने मामाले भनिदिनु है।
ल ल म भनिदिन्छु हुन्छ ल।
अब त्यसपछि चाहिँ नि के अरे, आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ एउटा गीत थियो, लोकगीत, देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा भन्ने गीत एकदम मनपर्ने हाम्रो जेठालाई। त्यसपछि सुरेश मामाले भनिदिनु न त्यसपछि के भयो?
ए त्यसपछि के भयो भने जेठाले चाहिँ अब त्यो गीत एकदम मनपर्ने होला होइन,
इन्टरभ्यू देखाएको
दुई चारवटा पसलमा खोजेछ क्या, त्यहाँ भर्खर आएको नयाँ गीत छैन गीत त भन्यो भने म कहाँ सोह्र ठमेलमा भन ठमेलमा।
होइन।
अनि गयो कान्छा बस पार्कमा जाऊँ भन्यो, किन भने त्यहाँ त्यो देउरालीमा ध्वजा भन्ने पाउँछ भने यसलाई एकदमै मन पर्यो भनेर गयो। अनि सोध्यो दाइ त्यो देउरालीमा ध्वजा भन्ने गीत छ भन्यो क्या, छ लिनुहोस् भन्यो।
तल आइज त कान्छ, तल।
अनि यसरी दियो, यसो हेऱ्यो यहाँ देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, उसलाई त्यो कन्फ्युज भएर रहेछ क्या, उसले कण्ठ गर्यो होइन, लिनुहोस् भन्यो।
तल आउनु भने होइन त।
अनि मैले जेठा भयो भने भयो किन्ने होइन नि, होइन कण्ठ गर्दा यति हाँस्यो।
किन्न होइन, किन्न होइन।
कण्ठ गर्दा
कति आयो
भन्छ धेरै रमाइलो कहानी छ नि त यसो त।
यो धेरै रमाइलो कहानी मामालाई लिएर गएको अरे। देउरालीमा ध्वजा चाहिँ हाम्रो दाइलाई आउने रहेछ, भन्न त भन्थ्यो आमा भन्ने नआएर पसलमा गएर हेरेर अनि ल लिनुहोस् हजुर भन्यो भने यति रमाइलो रमाइलो काण्ड छ जेठाको, धेरै काण्ड छ, सबै कुरा खोलिदिनु हुँदैन जेठाको। र सुरेश मामाको पनि भूकम्पमा एउटा ठुलो काण्ड छ।
सबै त्यो त प्रायः सबैको छ।
भूकम्प के भन्नु?
भन्न मिल्दैन रे उहाँको चाहिँ। मिल्दैन। तपाईँले यो फललाई चिन्नुहुन्छ कि चिन्नुहुन्न कुनै, यो चाहिँ बल्छीको बारीमा फलेको फल हो होइन। यसलाई चाहिँ हामीले चाहिँ बच्चादेखि ज्यामिर भनेर चिन्थ्यौँ। यसको चाहिँ चुक निकालेर चुकहरू र यहाँ चाहिँ नै धेरैजना कलाकार साथीहरू आउनु भएको छ र उहाँहरूलाई चाहिँ मम्मीले चाहिँ हाम्रो बारीको सुन्तला चखाउनुपर्छ है कान्छा भनेर चाहिँ नि टिप्न लाउनु भएको छ। हाम्रो भाइहरूले सुन्तला टिपिरहेको छ होइन। हेलो भाइ साहब के छ? मैले रुखमा देखिरहेको छु हाम्रो कान्छालाई। बच्चामा चाहिँ म चढ्न सक्थेँ यसरी रुखमा पुरै यस्तरी चाहिँ सुन्तला टिपिरहेको अवस्था हो यो होइन। यहाँ अम्बाहरू पनि धेरै नै हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ अलिकति अझै बोटहरू अलिकति बुढा पनि भए।
ठुल्ठुलो मात्र फाल है।
बिस्तारै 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 बिस्तारै।
अरू कहाँ खा यत्रो विधि
यता हेर्नु यता।
त्यहाँ त मलाई धान्दैन रहेछ।
हेलो, यतिखेर चाहिँ म मेरो सुन्तला बारीमा छु। र यहाँ माथि चाहिँ भाइ भिडियो माथि लैजाउँ होइन। यहाँ माथि चाहिँ हाम्रो के अरे नाम उदित भाइले चाहिँ खिचिरहेको छ। र पहिला पहिला चाहिँ म चढ्थेँ यसरी रुखमा र मैले चाहिँ सुन्तला टिप्थेँ। यहाँ देखाउ त भाइ भिडियोमा। तपाईँहरूलाई चाहिँ यो मेरो आफ्नै बारीमा फलेको सुन्तला हो होइन। र यहाँ चाहिँ धेरैजना कलाकारहरू आउनु भएको छ र मम्मीले चाहिँ हाम्रो बारीमा फलेको चिज सबैजनालाई अलिकति खुवाउन भनेर सोच्नुभयो र एउटा यो गिफ्ट जस्तो पनि हो होइन। एकदमै मिठो छ लाग्छ मलाई, टेस्ट गर्दैछु।
म नि खामै दाइ
रुखमा बस्ने मान्छेले सोध्नै पर्दैन कान्छा, मम्मीको पनि खाने हो।
फाइदा।
एकदमै मिठो छ।
र सुन्तला बारी धेरैवटा रुख छन् यता, तल पनि छन्। तर समस्या के हुन्छ भने गाउँमा अलिकति तल्लो घर माथिल्लो घर भाइहरू हुन्छ नि, उसले भाइहरूले अलिक बढी चोरिदिने हुन्छ, समस्या हुन्छ। त्यो चाहिँ एउटा समस्या भइरहेको छ। एनिवे गाउँमा फेरि चोरेर खाएको मजा पनि आउँछ। तपाईँहरूलाई पनि सुन्तला मनपर्छ भने बल्छी धुर्बेलाई सम्पर्क गर्नुहोला। भाइ
हजुर
खोइ त झारेको,
पक्न
त्यो राम्रो छ है,
भाइ, यो त ठुलो ठुलो खाऊ।
ल्याऊ त्यो भात नहुन्न है उता। ओके सबैलाई thank you so much. यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल हो बल्छी धुर्बे भनेर। र मैले चाहिँ घरमा आउँदाखेरि के के भयो अलिकति देखाउने कोसिस गरेको। मेरो घरमा सुन्तलाको रुख थियो, त्यस कारणले गर्दाखेरि देखाएँ मैले। र तपाईँले भिडियो हेरिसक्नु भएको छ, एकदम माया गर्नुहुन्छ मलाई, thank you so much. र यो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब लगभग लाग्छ धेरै मान्छेले गरिसक्नुभयो, गर्नुभएको छैन भने गर्नु होला। र म यसपछि फेरि कहाँ कहाँ पुग्नेछु, के के गर्नेछु तपाईँहरूलाई देखाउनेछु। यो जिन्दगीको यो एउटा यो जिन्दगी भनेर चाहिँ मैले एउटा किताबमा पढेको थिएँ, जीवन चाहिँ एउटा किताब हो रे, र जीवन जति घुमिन्छ त्यति घुमिन्छ, जति घुमिन्छ त्यति चाहिँ किताब पढिन्छ अरे भित्रभित्रको पानाहरू, र जति घुमिन्न त्यो चाहिँ बाहिरको पाना मात्रै, त्यो गाता मात्रै देखिन्छ। त्यस कारण जिन्दगी घुम्नुपर्छ, रिल्याक्स गर्नुपर्छ, हेर्नुपर्छ भन्ने लाग्छ। र तपाईँहरू पनि समय मिलाएर यताउता घुम्नु होला, जिन्दगी कलरफुल बनाउनु होला, मरेर लानु केही छैन, बाँचुन्जेल रमाइलो गर्नु।
सुन्तला आयो।
ल ल ल, सुन्तला माथिबाट झर्दैछ, माथि ल्याउनु परेन है। सक्यो, ओके, अब पुग्छ होला, ठुल्ठुलो भयो टिपौँ। ऊ यो यतापट्टिको छ नि, जानै सक्दैन है, त्यसलाई नभाँचिकन यसो मर्काउन सक्यो भने राम्रो हुन्छ।
त्यो त जान सक्दिनँ।
बिस्तारै बिस्तारै, नसके फेरि पर्दैन।
ए मार्छ के अरे।
हामीले चाहिँ सुन्तला टिपेर टक्क प्याक गर्ने बेलामा छौँ। हाम्रो भाइले चाहिँ हामीलाई सहयोग गर्यो होइन।
प्याक यस्तरी हो प्याक गर्ने।
त्यस्तै गरी यहाँपट्टि चाहिँ नि उदितले चाहिँ, उदित रुखमा चढ्दा डर लागेन?
लागेन।
डर लागेन खासै?
हजुर।
Thank you so much. मैले टिप्न सक्दिनँ, उदितले टिप्यो, thank you so much. ल यो चाहिँ लगेर मम्मीलाई दिनु पऱ्यो ल, आइकान्छ।
हस्।
हस्, thank you. ल र यतापट्टि पनि छ सुन्तलाको रुखहरू। यता रुखमा पनि दाईहरू चढेर टिप्दै हुनुहुन्छ। यहाँ अलिकति आज चाहिँ धेरै पाहुनाहरू हुनुहुन्छ होइन, त्यो भएर मम्मीले चाहिँ फेरि पाहुनाहरू सबैजनालाई यो घरमै फलेको फलफुल हो, दुई चारजना दुई चारजना दिनुपर्छ भन्ने सोच्नु भएको छ। त्यो भएर यहाँ टिप्न आएको, गाह्रो गाह्रो छ। कति टिपियो? यहाँ पनि दाईहरूले टिपिसक्नु भएको छ। के छ दाई, सुन्तला यसपालि अलिक कम फलेको हो कि क्या हो
अलिक कमै जस्तो छ यसपालि अलिक।
है? मलाई त्यस्तै लाग्यो। बच्चामा हामी हुँदा अलि अलि धेरै धेरै फल्थ्यो, अहिले चाहिँ अलिकति दाइ टिप्दै हुनुहुन्छ बोटमा बसेर। मलाई गीत गाउनु मन लाग्यो, सुन्तला र स्याउ पिरती लाउने भयो अलि हो र आऊ। सुन्तलाको फेदमा यो तलसम्म बारीमा सुन्तला छ होइन, यहाँ चाहिँ ओके। यो हामी चाहिँ न्वागी पर्वमा ताकुकोट आइपुगेका थियौँ। त्यो बेला मैले खिचेको भिडियो यो। ताकुकोटमा न्वागी महोत्सव सफल भइसकेको छ, एकदमै रमाइलो भयो। र आगामी दिनहरूमा पनि प्रथम, द्वितीय, तृतीय हुँदैछ यो जानेछ। तपाईँको साथ सहयोग भयो भने पक्कै पनि साथ सहयोग हुनेछ भन्ने अपेक्षा राखेको छु। नमस्ते, आराम हुन्छ?
हाम्रो चाहिँ आमाले
गइसक्यो, केमा जान्छौ?
यो सुन्तला कसको लागि माई? कसको लागि?
सबैजना गइसक्यो, केमा जाने?
म जाने हो। आमाको चाहिँ अलिकति स्वर सुकिया छ, अस्ति चिसो लागेको छ आमालाई। यो को कसको लागि हो मम्मी यो सुन्तला? हजुर,
ए उताको मान्छेलाई
उताको मान्छे कलाकारलाई कति कति दाना पर्ने भयो।
के गइसक्यो? कतिजना छ?
हामी यहाँ चाहिँ आमाले चाहिँ हाम्रो चाहिँ नि कुलेन्द्र सर, जानकी तारा मगर, चिजा गुरुङ, सञ्जय गुरुङ, प्रकाश दाई सबैजनाको लागि चाहिँ के अरे सुन्तला चाहिँ हालिदिँदै हुनुहुन्छ। र यो चाहिँ घरको सुन्तला हो। आमाले यसरी चाहिँ पोको पारेर यस्तो पोका पोका पारेर चाहिँ राख्नु भएको छ। अब यसपालि मैले घिउ पनि लान मन लाग्थ्यो, माई घिउ रहन्छ,
छैन नि, पछि बनाएर
पछि बनाएर पठाइदिनुहुन्छ।
के छ त? भात त खनिन्छ।
आमाको स्वर सुकिया छ चिसोले, अलिअलि फुलिरहेछ, त्यो भएर नत्र भने ठुलो स्वरमा बोल्ने हुन्थ्यो हाम्रो आमा। हिजो बेलुका मेरो कार्यक्रम हेर्नुभयो?
कता हेर्ने?
हेरेन,
सुनिया मात्रै बसेर
सुनेको मात्रै हो अरे आमाले। राति भएको थियो मेरो सो चाहिँ 3 बजीतिर, त्यो कारणले गर्दा आमाले सुन्नु मात्रै भयो अरे। ओके, यो चाहिँ सुन्तला चाहिँ प्याकिङ हुँदैछ।
जीवन बसिरह। सोले गयो बा, सोले गयो, के नि भयो?
हजुर, आमा प्याक गर्दै हुनुहुन्छ सुन्तला, हाम्रो लागि खजानाहरू बनाउँदै हुनुहुन्छ। आमा पनि हाम्रो आमा बुढी बुढी भइसक्नु भयो। आमा कति वर्ष हुनुभयो?
60 60।
हजुर, 60 वर्ष हुनुभयो? 60 वर्ष भइसक्नुभयो हाम्रो आमा, मभन्दा ठ्याक्कै डबल हुनुहुँदो रहेछ।
अलिकति थोरै भएछ उता तिमीहरूको हेर्न ऊ उहाँ बढी छ, यहाँ
ए
आमाले चाहिँ हामीलाई अब हामी चाहिँ काठमाडौँ जान तयारी गर्दैछौँ।
कम छ।
आमाले चाहिँ सबैजनालाई कोसेली यहीँ घरमा
कोसेली
आमा मलाई छिट्टो ल्याइदिनु।
फलेको लोकल सुन्तला सबैलाई पोको पोको पारिदिनु भएको छ।
ए उठेको छ त।
पार्दैन भएको, तर यहाँ जानकीजीको एउटा समस्या के भएछ भने सागर सर पोका सार्नु पऱ्यो उहाँलाई।
मैले आमालाई फेरि ल्याउनु पठाएको छु।
Thank you so much. केही छैन,
धेरै धेरै धन्यवाद है हजुर, घरमा आएर यस्तो सुन्तलाको यस्तो कोसेली पाइयो, यस्तो खाना पाइएछ। आमा चाहिँ साह्रै खुवाएको, मलाई राति 4 बजे खाना दिनुभएको आमाले है।
आमाहरू लगभग सबैको आमाहरू यस्तै ग्रेट नै हुन्छन् होइन। र हजुर पनि आमा भइसक्नु भएको छ लाग्छ, हजुर पनि आमा यति नै ग्रेट हुनुहुन्छ।
यो चिया कसको? यो चिया मेरो, यो मेरो हो नानी, यो चिया मेरो।
Thank you very much हजुर।
एकदमै रमाइलो भयो। सागर सर, प्रोग्राम कस्तो भयो समग्रमा भनिदिनुहोस्।
जति हुनु पर्ने हो त्योभन्दा बढी रमाइलो भयो, राम्रो पनि भयो, सुन्दर भयो।
खायो खायो खायो।
यो व्यवस्थापनले पनि गर्दा पनि राम्रो भएको होला।
हस्, thank you so much. चिजालाई कस्तो लाग्यो प्रोग्राम?
एकदमै रमाइलो, एकदमै राम्रो भयो।
Thank you, thank you. फेरि पनि हामी यसरी नै कुनै दिन हाम्रो घरमा भेट्नेछौँ।
त्यसमा पनि यो सेलरोटी खानका लागि कुनै पनि खाना आउनु मन छ भने बल्छी धुर्वेको घरमा आउनु होला।
ओके छ त, आउनु होला, आउनु होला। Okay, bye.